2 साता अघि मात्र नेपालको A division champion club Church Boys युनाइटेडले भुटानी च्याम्पियन टिम पारो एफसीसँग एएफसी च्यालेन्ज लिगको खेल दशरथ रङ्गशालामा खेलेको थियो। करिब 8 महिनापछि अन्तर्राष्ट्रिय खेल भएको यस मैदानमा यी दुई टोलीले प्रतिस्पर्धा गर्दा नेपाली दर्शक तथा खेल समर्थकमाझ उत्साह छाएको थियो। तर दुई क्लब बीच भएको प्रतिस्पर्धामा खेल र हारजित भन्दा पनि रङ्गशालाको दयनीय अवस्थालाई लिएर चर्चा बढी भयो। खेल हुनुभन्दा एक दिन अघि मात्र जापानका चर्चित खेलाडी होन्डाले दशरथ रङ्गशाला प्रतियोगिताको लागि उपयुक्त नभएको भन्दै टिप्पणी गरेका थिए। नभन्दै प्रतिस्पर्धाको दिन भारी वर्षाले मैदान हिलाम्मे भएको थियो। त्यसो त अखिल नेपाल फुटबल सङ्घले दशरथ रङ्गशाला विकल्पको मैदानको आवश्यकताबारे पटक पटक बताउँदै आएको छ।
नेपालको सन्दर्भमा चाहिँ हामीले देख्दा चाहिँ 25देखि 40 हजार दर्शक क्षमताको र अन्तर्राष्ट्रिय मापदण्ड पुरा हुने चाहिँ रङ्गशाला बनाउनु सक्दा राम्रो हुन्थ्यो। खास गरी हाम्रो पिचको क्वालिटी होइन, अहिले चाहिँ मोडर्न चाहिँ तपाईँको चाहिँ पिचको क्वालिटीहरू जो छ होइन, त्यो सहितको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको होइन, अहिले त्यो पनि अहिले रिसेन्टली जे चाहिँ मापदण्डहरू छ त्यो सबै मापदण्ड पुरा भएको रङ्गशाला बनाउँदाखेरि उचित हुन्छ।
यस्तै बुधबार सम्पन्न साफ अन्डर 20 च्याम्पियनसिप फुटबलका लागि पनि दशरथ रङ्गशाला नै भेन्यूको रूपमा तय गरिएको थियो। तर मैदानको अवस्थाका कारण सबै खेल एन्फा कम्प्लेक्स सातो बाटोमा सार्नु परेको थियो। फाइनल खेल दशरथ रङ्गशालामा खेलाउने एन्फाले बताए पनि अन्तत एन्फा मैदानमै प्रतियोगिता सम्पन्न भयो। यसैबीच एन्फाको कार्यसमिति बैठकले रङ्गशालाको विकल्पमा सुविधा सम्पन्न रङ्गशाला निर्माणको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। एन्फाले नयाँ रङ्गशाला निर्माणको लागि प्रारम्भिक चरणमा 29 करोड रुपैयाँ विनियोजन गरेको निर्णय समेत गरेको हो। सन् 1956मा निर्माण भएको दशरथ रङ्गशालाकै भर पर्दै आएको एन्फाले अब भने उचित विकल्पका लागि प्रक्रिया अघि बढाएको जनाएको छ। 2072 सालमा आएको भूकम्पका कारण तहसनहस भएको रङ्गशाला पुनर्निर्माण गर्न पनि धेरै समय लागेको थियो। सन् 1998, 2011, 2014 र 2019मा पुनर्निर्माण भएको यस रङ्गशाला फुटबल प्रतियोगिता, सांस्कृतिक र मनोरञ्जन कार्यक्रमहरूका लागि प्रयोग गरिन्छ। सुरुवाती समयमा 5000 सिट क्षमता रहेकोमा अहिले 25,000 दर्शक क्षमता रहेको छ। नेपालले शहीद स्मारक ए डिभिजन लिगदेखि अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि यो रङ्गशालाको प्रयोग गर्दै आएको छ। सुदीप सापकोटा, काठमाडौँ।